बुबा आमाको बुढेसकाल लागेपछि छोरा बुहारी सबैजना एउटै घरमा भएको त्यहाँ चन्द्रेको आमा र बुबालाई हेर्न मन थियो। त्यही भएर चाहिँ अहिले चन्द्रेको आमाले अब तिमीहरू छुट्टिएर बस्नु पर्दैन, अब तिमीहरू हामी बाचुन्जेल सँगै बस्नुपर्छ, यानि कि मूल घरमा बस्नुपर्छ भन्दै त्यहाँ चन्द्रेको आमाले भनेपछि यता चन्द्रे पनि राजी हुन्छन्। उनी किन राजी हुन्छन् भन्दाखेरि यता अहिले मुना गर्भवती अवस्थामा छिन्, त्यही भएर उनलाई अहिले परिवारको अति नै खाँचो छ। त्यही भएर चाहिँ चन्द्रे अहिले मूल घरमा बस्न राजी भएका छन् भने यता शिव पनि मूल घरमा बस्न राजी भएका छन्। अनि यता मुकेशले चाहिँ भन्छन्, हामी सानो हुँदाखेरि कोदोको रोटी पनि झै झगडा गरेर खोसाखोस गरेर खाने थियौँ। अहिले ठुलो भएर बिहे गरेपछि पनि हामीले बुबा आमाको सम्पत्तिमाथि लुछाचुँडी गरेर खाएको देख्दाखेरि बुबा आमा धेरै नै दुखी हुनुहुन्छ, यानि कि बुबा आमालाई हामीले धेरै नै रुवाएका छौँ। अबदेखि हामीले बुबा आमालाई रुवाउनु हुँदैन, त्यो पनि बुढेसकालको बेलामा भन्दै त्यहाँ मुकेशले चाहिँ सबै दाजुभाइलाई भन्छन्। अनि मुकेश पनि एउटै घरमा बस्न राजी भएका हुन्छन्। उक्त मुकेशको कुरा सुनेपछि हाम्रो आँखा रसाएको थियो साथीहरू, के तपाईहरूको पनि आँखा रसाएको थियो? यता मुकेशले त्यस्तो कुरा गरेपछि यता चन्द्रको आमा भने दङ्ग परिरहेकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रको बुबाले पनि आरती यो विषयमा तिमी चाहिँ के भन्छौ, हामी सबैजना एकै ठाउँ मिलेर बस्न सक्दैनौ भनेर सोद्धाखेरि चाहिँ यता आरतीले भन्छिन्, म सानो मान्छे, पहिला मैले के के गल्ती गरेँ होला, त्यतिखेर मेरो बुद्धि आएन, अहिले चाहिँ परिवार सबैजना मिलेर बस्नु पर्ने रहेछ भनेर मलाई अहिले लागेको छ भन्दै त्यहाँ आरतीले विगतमा गरेका गल्तीहरूको सबैसँग माफी मागिरहेकी हुन्छिन्। यता मुनालाई पनि आमाले सोध्नुहुन्छ, मुना यो विषयमा तिमी चाहिँ के भन्छौ? यता मुनाले भने बुहारी भएकै कारणले गर्दा तपाईहरू बोलेको ठाउँमा म बोल्न मिल्दैन, यानि कि तपाईहरूले जे भन्नुहुन्छ म त्यसमै खुसी छु भन्छिन् र मुना पनि एउटै घरमा बस्न राजी भएकी हुन्छिन्। सबै छोरा बुहारीले त्यस्तो राम्रो कुरा गरेपछि यता बुबा र आमा भने दङ्ग परेका हुन्छन्, यानि कि खुसी भएका हुन्छन्। के अब चन्द्रेको परिवार एकै ठाउँमा मिलेर बस्न सक्ला त? तपाईहरूको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।